हेर्न सक्नुहुन्छ साथीहरू, यो पनि पुरै मह। एकदमै गाह्रो भयो म झार्नु।
आधा बाटो भइसक्यो।
ए अब त पुरै बच्चा छ यार, अब उताबाट निकाल्नुपर्छ, यताबाट ननिकाल्ने। सो साथीहरू, अस्ति मैले यो घार काटेको थिएँ, यसमा एकदमै राम्रो मह लगाएको थियो र आज हामीले यो घार काट्दैछौँ, यो घार काट्दैछौँ। यो डबल जोडेको घार छ, एकदमै फुल्ली छ यसमा। अनि एकदमै यो फेरि यो अनि यो चाहिँ एकदमै एकदमै राम्रो मह लगाउने मौरी हो। अलि जिस्किन्छ कि। आज मैले यो घार काट्दैछु। यसको यहाँबाट यो साइडबाट देखाउन चाहिँ अलि अप्ठ्यारो छ, तर मैले यसबाट मह निकालेर हेर्छु कतिको छ के छ है। यसलाई हल्का मैले यहाँनिर धुवा लगाउँछु फर्स्ट। यो रस हालेको टाइममा चाहिँ मौरी एकदमै फटा भएको हुन्छ फेरि। आमामामामामा, उयो ताल, आओ हो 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 हो, साउन के हो भदौमा केमा काटेको अरे यो मौरीलाई हामीले कहिले काटेको लास्ट टाइम?
सुन्नेसम्म
भदौमा काटेको थियो नि, त्योभन्दा पनि खतरा तरिका छ। यस्तो दामी मह लगाएको छ गाइस, हेर देखाउन मिल्ने भए चाहिँ मैले यताबाट देखाउँथेँ, तर पनि अहिले देखाउँछु है हजुरलाई। आमामामामामा,
उयो माथिको त्यस्तै छ।
त्योभन्दा खतरा तरिकाको यस्तो मजाले छेउको चाका समेत यसले टालेको छ के। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाले यस्तो मजाले मह लगाएको छ यो घारमा। यसले चाहिँ एकदम यो साइडको तरिकाले लगाएको छ, पुरै घार फुल्ली छ यो एकदम। हेर्न सक्नुहुन्छ यस्तो मजाले लगाएको छ म। ल अब मैले काट्छु र तपाईँलाई देखाउँछु है। ल धेरै ढिलो गऱ्यो भने पनि टोक्छ के। सो साथीहरू, म एकदम कम्फर्टेबल भएर बसिसकेको छु यहाँनिर है। अब चाहिँ मजाले म निकाल्छु है त, यस्तो दामी छ म। यहाँनिर एउटा केही काठ ल्याउ त, यो प्लाई ल्याउ त, कर्केट राख्न बोरा जल्ला फेरि।
दुईटा बाटो छ भन्नुपर्छ।
दुईटा बाटो त कहाँबाट भरिन्छ र, तर जे होस् म चाहिँ छ यो चक्कुले चाहिँ एकदमै अप्ठ्यारो भयो के कारण मलाई चुच्चो भयो होला चक्कु हराएर यहाँ अहिले काट्ने बेला यो चक्कुले साह्रै अप्ठ्यारो होला जस्तो छ कि। निकाल्दैछु सुरुको फर्स्ट चाका निकाल्दैछु गाइज। यो चाहिँ मेरो एकदमै मह लगाउने मौरी हो है। हुन्छ यो एकदम आधा किलो छ एउटा चाका, आधा किलो छ यो, हेर्न सक्नुहुन्छ। बिचमा टच गर्ने औँठाले। आमामामा, सेकेन्ड चाका यस्तो मजाको छ गाइज, हेर्न सक्नुहुन्छ सेकेन्ड वान। सो साथीहरू, मैले दुईवटा पोला निकालिसकेको छु, अब तेस्रो निकाल्दैछु है त। एकदम दामी छ साथीहरू, एकदम दामी छ। थर्ड वान हेर्न सक्नुहुन्छ यहाँ, ए 0.75 किलो एउटा मात्रै, यो 0.75 किलोको होला, एकदम प्योर म नकुट।
पैसा हान्छ नानी तपाईँलाई त।
अर्को महको निकाल्दैछु, मौरीले छोडिरहेको छैन। आम्मा, यति घुमाउरो तरिकाले लगाएको छ यो मह, पुरा 1 किलोको छ यो। घार बाङ्गो गरेर निकाल्नु पर्ने भयो, अड्क्यो। आम्मा, हेर्न सक्नुहुन्छ साथीहरू, यो हेर्न सक्नुहुन्छ 1 किलो एउटा। बाहिरको मौरी आउन थाल्यो कि यो एकदम यो माथिको मौरी बहुत फटा भइरहेको होइन, यो लड्न आइरहेछ यो मौरीसँग। हेर्न सक्नुहुन्छ साथीहरू, अर्को यसमा कतिवटा आयो, 1 2 3 4 5वटा आयो महको मात्रै। आम्मामा, पुरा मह र भाले मिक्स छ।
रानी एकदम भाले हालेको छ तर रानीको छैन फेरि। कस्तो झार्नु अप्ठ्यारो भयो के। हेर्न सक्नुहुन्छ साथीहरू, यो पनि पुरै मह हो। एकदमै गाह्रो भयो म झार्नु।
आधा बाटो भइसक्यो।
अब त पुरै बच्चा छ यार। अब उताबाट निकाल्नुपर्छ, यताबाट ननिकाल्ने। सो साथीहरू, मैले 1 2 3 4 5 6वटा एकदमै फुल्ली महको मात्रै पोला निकालेको छु। त्यसपछि अब आधा मह आधा बच्चाहरू छ। बच्चाहरू एकदमै राम्रो ब्रुडिङ गरिरहेको छ, त्यस कारणले मैले यो साइडबाट चाहिँ मह निकाल्दिनँ। मैले अब अर्को साइडबाट निकाल्छु। अर्को साइडबाट मैले आज निकाल्दिनँ, मैले भोलिको भिडियोमा चाहिँ मैले त्यो अर्को साइडबाट निकाल्छु है त। यसबाट लगभग यो 6वटामा कति किलो आयो? 4 किलो छ। यो 6वटामा 4 किलो आयो। ल, 4 किलोभन्दा पनि बेसी छ, लास्टै वेट छ त्यो त। अब नेक्स्ट घार काट्दैछु, त्यसमा चाहिँ कस्तोमा आउँछ है त। ल बन्द गरौँ।